ए त्यस्तो छँदै छैन, हामीलाई धोका दिने त्यो माकुसम खाते नै हो क्या त्यो।
त्यस्तो त्यस्तो भेट भयो भने होइन।
तपाईँलाई ममताजीको सबैभन्दा मनपर्ने चिज के हो? अङ्ग कुन चाहिँ अङ्ग तपाईँलाई चाहिँ एकदम देख्दै मन पर्यो चाहिँ म तपाईँ फिदा नै हुनुभयो क्या?
हामी सँगै सुत्छौँ नि त, त्यही भएर खुट्टा पनि नचढाइकन अलग्ग सुत्छु म, उसले चाहिँ मलाई चढाउँछ।
ए खुट्टा बोका बोका पनि हुन्छ।
त्यो केटीले यहाँभन्दा पहिला जति मरे मरे, अब चाहिँ नमरुन् भन्न चाहन्छु क्या, किनकि हिम्मत राख्नु हो। उसलाई मैले बिहे गरेँ चाहनाले गरेँ, किनकि उसलाई बिहे नगरेको भए पनि म केटा बिना जिउन सक्थेँ नि।
NBS media प्राली।
नमस्ते। देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने र हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न किसिमको प्लेटफर्ममा हरेक प्रत्येक दिन धेरैजसो भाइरल कुराहरूको न्युज आइ नै रहन्छ। त्यो क्रममा हामीले विभिन्न किसिमका न्युजहरूमा र हामीले हेर्ने, हामीले प्रयोग गर्ने सोसल मिडियाहरूमा यस्तै कुराहरूमा थुप्रै भिडियो हामीले देखि पनि सकेका छौँ र त्यही भिडियोहरूलाई हेर्दै देख्दै गर्दा कतिपय दर्शकहरूलाई अनौठो लाग्ने कुराहरू पनि हामीले त्यहाँबाट प्राप्त गर्छौँ र त्यही सन्दर्भमा आज मसँग अहिलेकै चर्चित भनेर भन्न चाहन्छु, भाइरल जोडी भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई एकदम नौलो सरप्राइज दिएर आउनुभएको छ। दुवैजना अतिथि हुनुहुन्छ मेरो क्यामेरा फ्रेममा, तपाईँले देखि पनि सक्नुभएको होला। सर्वप्रथम म परिचयबाटै जान चाहन्छु, दुवैजनालाई स्वागत छ।
नमस्ते।
यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न किसिमका न्युजहरूमा एकदमै चर्चामा हुनुहुन्छ, भाइरल हुनुहुन्छ दुवैजना। विशेष गरेर त म यो स्टार्टिङबाटै जान चाहन्छु, हजुरहरूलाई दुवैजनालाई मैले दाम्पति भनौँ या चाहिँ के भनेर सम्बोधन गरौँ?
के भन्नु, दाम्पत्य नै त हो नि।
बिहे गरिसक्नु भएको छ,
हजुर,
साँच्चीकै बिहे नै गर्नुभएको छ हो या कुनै भाइरल हुनलाई अथवा चाहिँ थुप्रै दर्शकहरूले हामीलाई चिनाउन् देखाउन् भनेर हो? अहिले त हामीले थुप्रै यस्तै किसिमका भिडियोहरू पनि देख्छौँ, कतिपय कुराहरू पहिले चाहिँ सत्य हो भनेर आउने, पछि चाहिँ वास्तविक पत्ता लाग्दै जाँदाखेरि आफूले केही भाइरल हुने ड्रामा गरेको जस्तो हामीले प्रत्यक्ष देख्छौँ पनि होइन। त्यस कारणले गर्दाखेरि दर्शकहरूलाई र आम मिडिया सर्वसाधारणलाई तपाईँहरू एकअर्कामा श्रीमान श्रीमती हुनुहुन्छ भनेर चिनिनु भएको छ, कस्तो हुँदो रहेछ अब खास गरेर छोरी छोरी मान्छेमा बिहे हुँदाखेरि?
अब कस्तो हुँदो रहेछ भने त अब रमाइलोकै साथ चलिरहेछ
रमाइलो हुन्छ।
तपाईँले कहिले कसो यस्तो लाग्दैन कि हामीले छोरा मान्छेको पिठ्युमा लात हानेर?
नै, त्यस्तो त लाग्दैन।
हामीले गऱ्यो भने सबैले गर्छ र सबै केटीहरूले गर्छ र।
यस्तो हो नि त, अब संसारमा केटी हामी मात्र छैनौँ नि त, कैयौँ भनौँ न अब कैयौँ केटीहरू छन्। अब सबै केटीहरू अब केटि केटि नै बिहा गर्छन् भन्ने पनि त छैन नि त। अब कुनै केटाहरूले अब हामी दुइटा न अब हामी दुइटाले बिहे गरेनौँ भने, केटासँग बिहे गरेनौँ भने अब कुनै केटाहरूले केटी नै पाउँदैनन् भन्ने छैन नि त यहाँनिर।
अनि त्यस्तो होइन, जस्तो हाम्रो नेपाली समाजमा प्राय अब छोरी र छोराको अथवा चाहिँ केटा केटीको बिहे बन्धन हुँदाखेरि चाहिँ सबैजनाले अब यो कुरा चाहिँ हाम्रो परम्परा नै चलिआएकै व्यवस्था हो भनेर हामीले त्यसरी बुझ्छौँ। तर तपाईँहरूले त एकदमै सरप्राइजै दिनुभयो नि, केटी केटीले बिहे गरिदिनु भयो, त्यो माथि पनि हजारौँ चाहिँ युवाहरूलाई त एउटा भनौँ न एक किसिमको त त्यहाँ भूकम्पै गएको छ नि त, छैन? त्यस्तो लाग्दैन?
भूकम्प कुन देशमा गएछ फेरि?
त्यस्तै लाग्छ है। अब नेपालमा अहिले भनौँ न अब हाम्रो कुराले अथवा हाम्रो चर्चाले होइन धेरै मान्छेको मनमा यिनीहरूले यस्तो गरेछन् भन्ने त भइरह होला होइन, नभएको भएकै छैन भन्दिनँ, भइरहेको छ। तर यस्तो हो नि त, अब भनौँ न अब हामीले पनि अब केटीसँग बिहा गर्नुपर्छ भन्ने छैन होइन। अब हामी त अब केटासँग बिहे नगरे पनि बाँच्न सक्छौँ होइन। अब कतिपय मान्छेहरू अब केटै अब कुनै केटाले अब कुनै केटीलाई धोका दियो भने यो केटा पाइन मर्छु भन्ने खाले पनि कैयौँ छन्, कतिपय मरि पनि राखेका छन् होइन। अब यस्तो लाग्छ कि हामी पनि हो, हामी दुईजना केटा बिना बाँच्न सक्छौँ, हामी दुईजना खुसी छौँ होइन। अब कुनै हामी चर्चित भएर भाइरल हुन पनि चाहन्थेनौँ होइन। जसमा हामी यति मात्र गर्न चाहन्थ्यौँ, अब हामी दुईवटा जुन केटाबाट हामीले धोका नपाइसके पनि भन्दैनौँ होइन, हामीले केटाबाट धोका पाएकै हो, पाएपछि नि अब फेरि त्यस्तै धोका किन पाउने होइन। बरु हामी केटि केटि नै होइन भनौँ न, अब मलाई चाहिँ अब केटासँग भन्दा पनि अब धेरै इन्ट्रेस्ट अब केटीमै हुन पुग्यो होइन। अब उसले पनि मलाई राम्रोसँग बुझ्छ, बुझी पनि रहेछ होइन, मैले पनि उसलाई बुझ्छु। अब हामीलाई जिन्दगी काट्नको लागि केटै चाहिँदैन भन्नेसम्म कुरा पुग्यो होइन। अनि त्यही भएर अब भनौँ न कतिपय ठाउँमा अब केटाले धोका दियो भनेर केटी पनि मरिराखेका छन् होइन। त्यही भएर अब भनौँ न अब हाम्रो दुईजनाको अब यस्तो देखेर नै त्यो केटीहरू चाहिँ होइन हिम्मत राखौँ क्या होइन। अब एउटा केटा नभए पनि बाँच्न सकिँदो रहेछ होइन। कुनै केटीहरूलाई हामी जस्तै बिहे गर पनि भनिँदैन होइन। कुनै केटाले धोका दियो भने सायद उसको जीवनमा अर्को केटा पनि आउन सक्छ, नआउने होइन होइन। हाम्रो जीवनमा पनि आइरहेछन् त्यस्तो केटा होइन, किनकि हामी चाहिँ अब हाम्रो जीवनमा केटा ल्याउन चाहँदैनौँ क्या।
भनेपछि तपाईँहरूको लाइफमा अब केटा मान्छे इन्ट्री हुँदैन।
नै हुँदैन।
म थोरै बाल्यकालतिर जान चाहन्छु। कतिपय चाहिँ हामीले यस्ता किसिमका कुराहरू हामीले प्रत्यक्ष सुनेका पनि छौँ, देखेका पनि छौँ। सानै उमेरदेखि भनौँ न एउटा चाहिँ प्रजनन अङ्ग चाहिँ छोरी मान्छेको, तर व्यावहारिक कुराहरू चाहिँ एकदम छोरो मान्छेमा देखिने कुराहरू भएका प्रत्यक्ष हामीले मान्छेहरू पनि देखेका छौँ। तपाईँको थोरै बाल्यकालतिर जान चाहन्छु, कस्तो हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा?
अब अहिले चाहिँ केटी मान्छे, अब पहिला चाहिँ केटा नै थिएन होला होइन, केटी एकदम।
केटी नै, पहिले त केटी नै बनेर हिँड्नुहुन्थ्यो,
यहाँभन्दा बाल्यकालमा भन्दा पनि अहिले पनि यहाँभन्दा एक महिना अगाडिसम्म पनि म छोरी मान्छेकै रूपमा हिँड्थेँ।
छोरी मान्छे नै हुनुहुन्थ्यो। भनौँ न तपाईँलाई मैले अघि पनि पहिले स्टार्टिङमा पनि भने, एकदम आम दर्शक र आम चाहिँ तपाईँलाई चाहने तपाईँहरूका भनौँ न तपाईँलाई माया गर्ने मान्छेलाई त तपाईँहरूले दुवैजनाले सरप्राइज नै दिनुभयो। तपाईँलाई एक महिनामै छोरी मान्छेबाट छोरा मान्छेमा अथवा म चाहिँ छोरो मान्छे बन्छु भनेर चाहिँ कसरी त्यो के सोचबाट तपाईँले यो गर्नुभयो?
अब के सोच गर्नुभयो भन्दा पनि अब कतिपय ठाउँमा अब भनौँ न अब केटीभन्दा त अब केटा नै ठुलो हो भन्ने मानिन्छ होइन।
ठुलो भन्दा पनि यस्तो हुन्छ, नेपाली समाजमा हामी चाहिँ एउटा लिङ्गबाट अर्को लिङ्गमा हामी बिहे गर्छौँ, हाम्रो वैवाहिक जीवन बाँधिन्छ, यो प्रकृतिको नियम हो होइन। यो एउटा चाहिँ चलिआएको सिस्टम नै हो, छोरी र छोराको बिहे नै हुन्छ। तर तपाईँहरू त यहाँ छोरी छोरीले नै बिहे गरेर अलिकति चाहिँ अनौठो भयो नि त दर्शकहरूलाई। कतिपय दर्शकहरूले त तपाईँहरूलाई कमेन्ट मार्फत चाहिँ विभिन्न किसिमका नाम दिनुभएको छ होइन। हुन त त्यो उहाँहरूको मूल्याङ्कन गर्ने र उहाँहरूले बुझ्ने क्षमता हो होइन। तर पनि यो तपाईँलाई यो अवस्था जुन तपाईँले जुन गर्नुभएको छ दुवैजनाले, यो कसरी सिर्जना भयो, म त्यहाँतिर जान चाहन्छु। कतिपय कुराहरू कस्तो हुन्छ भने अब छोरा मान्छेबाट एकदम इरिटेट, मन नै नपर्ने होइन, अथवा चाहिँ आफ्नो मन दुखायो, अथवा चाहिँ छोरो मान्छेबाट नै म चाहिँ जीवन सङ्घर्ष चाहिँ लाइफ बिताउन सक्दिनँ भन्ने त केही न केही त होला। तपाईँ छोरी छोरी मान्छेले विवाह गर्नुको कारण त केही त होला।
सक्दिनँ भन्दा पनि पहिला त्यस्तो हुन्थेन होइन। अब भनिहालौँ न, अब हामीले अब केटाबाट धोकै नपाइकन हामीले यो कदम अगाडि चाल्या पनि होइन होइन। केटा मान्छेबाट धोका पाइसकेपछि नै अब फेरि भनिहालेँ नि त अघि नै, त्यस्तै धोका फेरि नहोस् क्या होइन। म अब अहिले यहाँभन्दा पहिला मैले केटाप्रतिबाट जस्तो दुःख पाएको थिएँ होइन, अब चाहिँ फेरि त्यस्तै दुःख पाउन नपरोस् होइन। त्यही भएर नै अब भनौँ न अब त्यस्तै अब केटीप्रति नै भयो, अब मैले केटी नै रोजेँ होइन। अब उसलाई पनि यदि मबाट उसलाई ऊ छ भने उसलाई पनि मैले भनेकै हो होइन, सायद तैँले सोचे जस्तो म हुन नसकौँला, तैँले चाहेको जस्तो मैले दिन नसकौँला।
के त तपाईँको एक्स बोयफ्रेन्डले भन्नुभयो?
नाइ नै, मैले उसलाई चाहिँ भनेको हो।
ए अहिलेको श्रीमतीलाई भन्नुभयो?
एकदम एकदम। तँलाई अब भनौँ न अब तैँले सोचे जस्तो म नहुम्ला, अब तँलाई मैले भनेको जस्तो कुरा पुऱ्याउन नसकौँला होइन, तँ पनि केटी मान्छे हो। किनकि अलिकति त उसले भन्दा मैले अलि धेरै भोगिसकेको छु होइन। त्यही भएर उसलाई मैले अब तैँले सोचे जस्तो म नहुम्ला, गर्न नसकौँला, ठिकै छ, अब यो कदम अगाडि नचालौँ, अब त अब केटीसँग अब भनौँ न पछि तेरो उमेर पनि छ, बिहा गर्न नि पाउँछस् भन्दा पनि अब उसले पनि अब उसले अब भनौँ न अब के सोचेर भन्यो, सायद उसले मलाई बुझ्यो होला होइन। अनि उसले नै फेरि उसलाई पनि केटा नचाहिने भयो। अब मलाई त झन् यसै चाहिने नै थिएन। उसले पनि अब एक्कासी अब यसो गरौँ भन्यो, अब मैले पनि रेडी भएँ होइन। अब हामीले दुईजना अगाडि बढ्यौँ।
म थोरै ममताजीको लाइफमा जान चाहन्छु।
जानुहोस्।
तपाईँ सानैदेखि अथवा चाहिँ म मेरो लाइफ पार्टनर अथवा चाहिँ मैले जिन्दगी बिताउने मेरो साथी कस्तो होस् भन्ने चाहना थियो
आफूलाई बुझ्ने होस् न लाइफ पार्टनर।
कि तपाईँलाई बुझ्नेमा छोरा मान्छे थिएन?
अब के भन्नु म,
होइन, बुझ्न त छोरा मान्छेले पनि बुझ्छ नि, कि बुझ्दैन?
तर बुझ्दैन, बुझ्दो रहन्छ न छोरा मान्छेहरूले।
सबै छोरा मान्छे त त्यसमा पर्दैन नि फेरि।
पर्दैन पर्न त, तर बुझ्दैन के, र कोही बुझ्दैनन्, त्यस्तै हो।
भनेपछि तपाईँले कसैलाई माया प्रेम गर्नुहुन्थ्यो छोरा मान्छेलाई, छोरा मान्छेबाट धोका खाइसकेपछि तपाईँले चाहिँ ओहो छोरा मान्छे भन्दा पनि अब छोरी मान्छेतिरै मैले चाहिँ धोका खाउन्न पाउन्न भन्ने हिसाबले तपाईँले प्रेम गर्नुभयो। फ्युचरमा तपाईँ स्योर हुनुहुन्छ कि म छोरी मान्छेबाट पनि धोका खान्न भनेर? भोलि तपाईँहरू दुवैजना त श्रीमान श्रीमती हुनुहुन्छ अहिले, तपाईँहरूको यो खुसी, यो माया, यो साथ कस्तो लाग्छ? कतिको लङ चल्ला जस्तो लाग्छ?
मलाई यहाँसम्म लाग्छ कि बाँचुन्जेल चल्छ। अघि हजुरले भन्नुभयो सबै केटा एउटा हुँदैनन्, एउटा नभए अर्को होला। हो, एउटा नभए अर्को हुन्छन् म मान्छु। यदि एउटा मेरो जीवनमा अहिले एउटा केटा आयो, अब यो केटा खराब भयो तैपनि अर्को राम्रो हुन्छ कि भनेर अर्को भाटी जाने, त्यो पनि खराब हुन्छ, फेरि अर्को राम्रो हुन्छ कि भनेर त्यहाँ पनि जाने, त्यहाँबाट फेरि अर्को राम्रो हुन्छ कि भन्दै जाने। त्यो त हामी कुनै खेलाउन होइन नि त। सबै केटालाई रोहित यसले राम्रो गर्छ कि यसले राम्रो गर्छ कि भन्दै हिँडिराख्नु राम्रो होइन नि त।
बत्तीसै लक्षण र बत्तीसै गुण त अहिलेको यो जेनेरेसन यो अवस्थामा त भेट्न गाह्रै होला नि।
गाह्रै छ म मान्छु होइन, हजुरले भनेको एकदम सही हो, गाह्रै छ भए तापनि अब त्यस्तो होइन। अब एउटाबाट धोका पाइसकेपछि कसरी विश्वास गर्नु क्या अर्कोले झन् माया गर्छ भनेर विश्वासै त्यहाँनिर कसरी हुन्छ क्या?
विश्वास तोडिन्छ, एकचोटि धोका पाएपछि तोडिन्छ के, त्यो विश्वास तोडिहाल्छ,
एकचोटि धोका पाएपछि त पायो पायो।
भनेपछि तपाईँहरू दुवैजनाले छोरो मान्छेबाट पीडा धोका पाउनुभयो।
टिक्दैन धेरैसम्म।
एकदम।
अहिले छोरो मान्छे भन्दा पनि अब बिस्तारै तपाईँहरू दुवैजना चाहिँ, तर तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो घर एकै ठाउँमा हो,
घर एउटै ठाउँमा हो, बाल्यकालमा पनि सँगै बस्नुहुन्थ्यो?
एकदम।
तपाईँहरू दुवैजनाको उमेरको कति फरक छ?
स्कुल पनि सँगै पढायो हो।
सोध्न मिल्छ को अगाडि को पछाडि हुनुहुन्छ?
मिल्छ।
तपाईँ नै अगाडि हुनुहुन्छ।
अगाडि त उही नै हो,
उहाँ अगाडि हो, म 22 हो।
म त 19 लाग्यो।
कहिलेकाहीँ त कस्तो हुन्छ भने हामीले एउटै चिज चाहिँ प्रयोग गरिराख्दा अथवा चाहिँ हामी एउटै चिज चाहिँ हामीले देखिराख्दाखेरि ओहो यसलाई चेन्ज गर्न पाए हुन्थ्यो भन्ने खालको सोच हुन्छ मान्छेमा, होइन? तर कहिले कसो चाहिँ त्यस्तो विचार लागेन, मैले यो गरेर चाहिँ ओहो मैले भुल गरेँ अथवा चाहिँ ठिक गरेँ, कस्तो लाग्छ तपाईँलाई?
ठिक गरे रे, एकदम ठिक गरे हामीले, एकदम ठिक गरे हामी के।
एकदम राइट हो, एकदम ठिक। हामी केटि केटि बिहा गरेर अरूको नजरमा हामी गलत होला मान्छौँ होइन, तर हाम्रो नजरमा हामीले एकदम ठिक गरिरहेछौँ क्या।
ठिक छ, मैले यो कुरा पनि तपाईँको माने। अब हामी थोरै भविष्यतिर पनि अलिकति जाऊँ। हरेक चाहिँ आमा बाबाको सपना हुन्छ मेरो छोरा अथवा छोरी यस्तो बनोस्, यसरी गरोस्, समाजमा चाहिँ शिर ठाडो बनाएर हिँड्ने लायकको बनाओस् भन्ने हरेक बा आमाको आफ्नो गार्जियनको चाहिँ चाहना हुन्छ, होइन? तर यसो हेर्दै जाँदाखेरि अब यहाँ फेरि कुरा सोध्दै जाँदाखेरि कतिपय दर्शकहरूलाई लाग्न सक्छ आफ्नो सन्तुष्टि हो, हुन त आफ्नो चाहिँ विचार आफ्नो चाहिँ सन्तुष्टि हो, मैले के गर्दा खुसी हुन्छु र चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा त्यो आफ्नो व्यक्तिगत कुरा पनि हो। तर म थोरै चाहिँ यो कुरामा किन जोड्न चाहन्छु भने नेपाली समाजमा अहिले पनि हामीले त्यस्ता ठाउँहरू त्यस्ता चाहिँ व्यक्तिहरू देखे भेटेका छौँ जो चाहिँ नेपाली समाज सोसाइटीमा सन्तानको आवश्यकता, अब यहाँ त कुरा बिहे मात्रै नभइकन भोलि चाहिँ एउटा भविष्यमा बच्चाको चाहिँ फ्यामिली प्लानिङको कुरा पनि हुन्छ। अब यो पिरियडमा म थोरै जान चाहन्छु, फ्यामिली प्लानिङमा के छ दुवैजनाको चाहना?
बच्चै चाहिँदैन क्या।
फ्यामिली बच्चै अब बच्चा अब
तर छोरी छोरी मान्छेमा त बच्चा जन्माउन त सम्भव त छैन,
हुँदैन, त्यो त थाहा छ।
एकदम छैन।
के छ मलाई भन्नुहोस्, आज प्रश्न भन्नुहोस्, दर्शकहरूलाई प्रश्न भन्नुपर्छ तपाईँले।
छैन, सम्भव छैन होइन। जहाँसम्म लाग्छ सायद हामीलाई सन्तान पुग्दो पनि छ अथवा छैन होइन, त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीलाई बच्चा चाहिँदैन के भनिहाल्यो नि त।
नै के एउटा प्लानिङ
एकदम चाहिँदैन भनेपछि यो बच्चाको बारेमा सोध्दै नसोध्ने। हाम्रो पहिला पनि तपाईँहरूले क्वेसन गर्ने बित्तिकै हजुरहरूलाई उत्तर पनि यही थियो, चाहिँदैन, र हामी पछिसम्म नै चाहिँदैन नै भनिरहेको छौँ क्या, चाहिँदैन नै भनिरहेको छौँ।
यो प्रश्न
भनेपछि तपाईँ दुवैजनालाई हामीलाई हामी एकअर्कामा बस्न र के अरे जीवन कटाउन पाएपछि हामीलाई चाहिँ फ्यामिली प्लानिङ हामीलाई त्यो चाहना छैन, इन्ट्रेस्ट छैन भन्नुहुन्छ।
फ्यामिली प्लानिङ भन्दा पनि फ्यामिलीबाट होइन, फ्यामिलीबाट यस्तो एकचोटि मैले एकचोटि धोका पाएर दुःख पाइसकेँ भन्ने मेरो फ्यामिलीलाई राम्रोसँग थाहा छ होइन। म फ्यामिलीको कस्तो सोचाइ छ भने फेरि मेरो छोरी बिहे गरेर राम्रो होस्, मेरो मम्मीको त्यस्तो छैन होइन, ताकि मेरो छोरी कसरी अगाडि बढोस् होइन, मेरो छोरीले कसरी राम्रो गरोस्, मतलब होइन एउटा चिनोस् क्या यसको छोरीले पनि यस्तो गरिछे भन्ने होस् भन्ने मेरो फ्यामिलीको इच्छा छ होइन।
हजुर।
हो मैले कुनै एउटा केटीसँग केटी भएर केटीसँगै बिहा गरेँ भन्दैमा मैले आफ्नो आमाको इच्छै पुरा गर्न नसक्ने त होइन नि त, हो कि होइन भन्नु न? म इच्छा पुरा गर्न सक्छु क्या मम्मीको।
तर यहाँ कुरा त्यो इच्छा भन्दा पनि अब तपाईँको कुरा बुझ्दाखेरि प्रश्न तपाईँ चाहिँ आफूले केही सक्ने सहयोग तपाईँबाट हुन्छ, तर सन्तानको रूपमा त तपाईँलाई चाहियो नि। जस्तो तपाईँ मानौँ रबिना केसी अर्को रबिना केसी जन्मिनु परेन, चाहिँदैन?
नजरमा आउने नि त, नजरमा आउने नि त अब
अब नचाहिने भनेपछि किन जन्माउनु पऱ्यो नि।
तपाईँहरूको यो निर्णयप्रति तपाईँको फ्यामिली, तपाईँको बा आमा चाहिँ तपाईँको गार्जेनहरू खुसी हुनुहुन्छ?
एकदम।
भनेपछि भविष्यमा तपाईँहरूलाई सन्तानको आवश्यक परेन, हामी एकअर्कामा सधैँ माया प्रेम गरेर हामी यसरी नै खुसी भएर बाँच्न चाहन्छौँ, बस्न चाहन्छौँ भन्ने तपाईँको विचार।
हाम्रो अब फ्यामिली ग्राउन्डमा होइन धेरै सन्तान भएर होला हामीलाई सन्तान चाहिएन क्या।
दर्शकवृन्द, हरेक समय र हरेक परिस्थितिमा हरेक खालका विषयवस्तुमा कुनै न कुनै विषयवस्तु धेरै दर्शकहरूको नजरमा र धेरै दर्शकहरूको चाहिँ मोबाइल फोनहरूमा पुग्छ। आज त्यही विषयवस्तु जुन हामीले प्रत्यक्ष देखि पनि सकेका छौँ र यो कुरा चाहिँ एकदमै भाइरल पनि भएको छ। छोरी छोरी मान्छे रबिना र ममता दुवैजनाले बिहे गरेर नेपाली समाजमा एउटा छुट्टै किसिमको उदाहरणीय जस्तो लाग्छ मलाई गर्नुभएको छ। तर नेपाली समाजमा अझै पनि यस्ता कुराहरू चाहिँ पचेका देखेका छैनन्। हुन त तपाईँहरू दुवैजनाले खुलेर चाहिँ बिहे गर्नुभएको छ होइन, दुवैजनाले चाहिँ हामी एकअर्कामा खुसी हुन्छौँ, हामीलाई चाहिँ हाम्रो इच्छा नै हाम्रो जिन्दगी हो र हाम्रो लाइफ हो, हाम्रो खुसीमा हामी आफैले हामी डिसिसन गर्न सक्छौँ भनेर तपाईँहरू दुवैजना लागि हुनुभएको छ। तर नेपाली समाजले र यो समाज र यो चाहिँ पब्लिकसँग तपाईँहरू कसरी भोलि फेस गर्नुहुन्छ, ती व्यक्तिहरूलाई कसरी सम्झाउनुहुन्छ, कसरी भन्नुहुन्छ? सायद तपाईँहरूलाई त हरेक नामले चिनिरहेका छन् अहिले, कसैले चाहिँ कस्तै शब्द वर्ड प्रयोग गर्नुभएको छ, कसैले कस्तै वर्ड प्रयोग गर्नुभएको छ। प्रष्ट त तपाईँले भन्नै पर्छ, तपाईँ एउटा छोरी मान्छे हो कि होइन, समाजलाई कसरी प्रष्ट गराउन चाहनुहुन्छ?
हामीले भन्यो यदि यो थाहा छ होइन, अब केटीले केटासँग बिहा गर्ने र केटीले केटासँग बिहा गर्ने यो भनौँ न चलिआएको रितै हो, म मान्छु होइन। अब जे भए तापनि अब कसरी बुझाउँछ भन्दाखेरि अब मैले पनि अब त्यसमा के भन्नु, कसरी बुझाउँछु भन्ने त अब यदि केटी केटी हामीले बिहे गरेर अब भनौँ न हामीले धेरै गलतै गरेका छौँ भने होइन, किनकि कुनै गलत कुनै पाप गरे जस्तो त लाग्दैन मलाई पनि होइन।
नै गलत भन्दा पनि यहाँ कुरा गलत भन्दा पनि अब थोरै समाज पब्लिकमा त भनौँ न एउटा तपाईँ सिस्टम अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। कतिपय कुराहरू अहिले पनि हाम्रो नेपाली समाजमा धेरै कुराहरूको छ होइन, तर पब्लिकसँग कसरी फेस गर्नुहुन्छ, ती पब्लिकलाई कसरी चाहिँ सम्झाउनुहुन्छ भन्ने कुरा हो। समाजमा तपाईँलाई त समाजले त स्वीकार्न त स्वीकार्दैन।
जोसुकैले होइन होइन नस्वीकारुन् न त, कुनैले हामीलाई स्वीकार्नै परिरहेको छैन होइन।
पऱ्यो नस्वीकारे नि हामीले के गर्नु,
मैले भने हामीलाई आफ्नै फ्यामिलीले नस्वीकार्दा त हामीलाई मतलब छैन भने समाज त फ्यामिलीभन्दा अलिक परकै कुरा हो क्या, बुझ्नुभयो नि। कसैले स्वीकार, जोसुकैले नराम्रो कमेन्ट गरौँ न केही फरकै पर्दैन क्या। नराम्रो कमेन्ट गर्नेहरूलाई नि म नराम्रो भन्न चाहन्न, बुझ्नुभयो नि। राम्रो कमेन्ट गर्नुभयो नराम्रो कमेन्ट गर्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु क्या म, बुझ्नुभयो नि। म कसैलाई गलत भन्न चाहन्न, हाम्रो लाइफमा हामी खुसी भएको छौँ, कसैले जेसुकै भन्नु हामीलाई फरक पर्दैन क्या।
जोसुकैले जेसुकै भनुन् मतलब भएन, केही फरक पर्नेवालामा केही छैन।
र हामी कसैलाई बुझाउन पनि चाहँदैनौँ। हामी आफ्नो जिन्दगीमा खुसी छौँ, हामी आफू कसरी खुसी हुने, कसरी हामीले आफ्नो लाइफ अगाडि बढाउने, हामी कसरी जिउन सक्छौँ भन्नेपट्टि लाग्छौँ होइन।
हामी त्यस्तो
हामी केटी केटी बिहा गरेका छौँ भनेर समाजलाई कसरी बुझाउने भन्ने तर्फपट्टि हामी लाग्दैनौँ क्या, बुझ्नुभयो नि।
लाग्दैन।
कसैलाई बुझाउन चाहँदैनौँ हामी।
तपाईँलाई अर्को कुरा पनि म जान्न चाहन्छु, तपाईँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ, कानुन सम्मत त एउटा छोरी मान्छे र अर्को छोरी मान्छेमा जहाँसम्म विवाहको प्रुफ हुँदैन जस्तो मलाई लाग्छ, तर यो कुरा मैले पनि अध्ययन गरेको छैन।
एकदम
तपाईँहरू दुवैजना त श्रीमान श्रीमती नै भन्नुहुन्छ, तर प्रमाणले त त्यो नदेला नि भोलि, के गर्नुहुन्छ त्यति बेला?
प्रमाणले नदिएर हामीलाई, हामी कुनै प्रमाण दिन पनि चाहँदैनौँ। हामीले भन्यो नि यदि हामीले गलती गरेको हो, यस्तो केटी केटी बिहा गर्न पाइँदैन भनेर केही जानी समाजै आएर हामीलाई छुटाउन खोज्छ भने पनि छुट्टिनेवालामा छैनौँ।
छुट्टिनुहुन्छ?
बरु हामी दुवैजना एउटै पासोमा मर्न तयार छौँ, तर छुट्टिन तयार छैनौँ हामी।
जुन कुरा भनिरहनु भएको छ, हामी झुन्डिन तयार छौँ अथवा मर्न तयार छौँ तर हामी छुट्टिन चाहँदैनौँ भनेर भन्नुभएको छ।
एकदम
यो भन्दै गर्दाखेरि आफ्नो साथी जुन तपाईँको त बेस्ट कोही साथीहरू पनि होला होइन, पहिलेको साथीहरू बिहे त अहिले एक महिनाकै पिरियड त भयो तपाईँले बिहे गरेको जहाँसम्म, तर त्यो साथीबाट चाहिँ कस्तो रिस्पोन्स आउँदो रहेछ?
एकदम एकदम हजुर। यहाँभन्दा पहिला जुन मान्छेलाई
राम्रो गरिस् तैँले चाहिँ राम्रो गरिस् अथवा चाहिँ नराम्रो गरिस्?
तर प्रायः जसो साथीहरूले चाहिँ राम्रै गरे भन्छ, तर राम्रै हो भन्छ प्रायः जसोले त।
राम्रो हो, यहाँभन्दा अगाडि हाम्रो लाइफमा कोही थिए होइन, कुनै हाम्रो लाइफमा आउन पनि चाहन्थे होइन। म यो मान्छे ऊ मान्छे त्यो मान्छेको नाम लिन चाहेन होइन, सायद कल भइरहन्छ, हामी कुरा गरिरहन्छौँ र अहिले बिहान पनि कुरा भइरहन्छ र उसले रुममा आएर सम्झाएर गएको पनि हो, म गलत भन्दिनँ होइन।
अहिले पनि गर्नु, अहिले पनि गर्नु।
यो मान्छे ऊ मान्छे भने त्यो मान्छेको नाम लिन पनि चाहेन, उसले आएर यस्तो हो नि त। अब उसले मलाई गलत भन्न त उसको लाइफमा पनि कोही नल्याएको भए उसले मलाई पनि केही भन्न पाउँथ्यो क्या, किनकि तँ मसँग रिलेसनमा थिइस् होइन, तैँले आज आएर किन यस्तो कदम अगाडि बढाइस्, उसले भन्न पाउँथ्यो। यदि उसले ऊ पनि सिङ्गल हुन्थ्यो अथवा होइन उसको लाइफमा उसले कोही ल्याउन चाहन्थेन भने होइन उसले भन्न सक्थ्यो। उसले उसको लाइफमा कोही आइसकेको छ, उसले ल्याइ पनि सकेको छ, उसले ल्याइसक्दा पछि फेरि मेरो रुममा आएर तैँले किन यस्तो गरिस् भन्ने उसको कुनै ठाउँ पनि छैन र उसको कुनै अधिकार पनि छैन क्या, बुझ्नुभयो नि। आएर उसले सिधै भनेर गएको। अझ उसलाई मैले यस्तो कदम अगाडि चाल्दाखेरि तँलाई कस्तो लागिरहेछ, तँ मिडियामा बोल्न चाहन्छस् भन्दाखेरि उसले बोल्न चाहन्छु, ऊ मिडियामा पनि आउन चाहन्छ होइन। म मिडियामा गएर हो उसको इच्छा हो, उसको इच्छाले केटी नै बिहा गर्यो, उसको भनौँ न केटासँग फिलिङ्स आएन, केटासँगै आयो, उसले केटी नै रोजी, उसको इच्छा हो, उसले बाँच्न पाउँछ भनेर उसले मिडियामा बोल्छु पनि भनेर गएको छ होइन। यदि अब भनौँ न हजुरहरूलाई यहाँभन्दा मेरो लाइफमा रिलेसनमा को थियो होइन, उसलाई पनि मिडियामा ल्याउन चाहनुहुन्छ भने म ल्याइदिन्छु, कुनै फरक परेन होइन। किनकि मैले भने यहाँभन्दा पहिला जति थिए हाम्रो साथीहरू उनीहरूले हामीलाई नै सपोर्ट गरिरहनु भएको छ क्या, बुझ्नुभयो नि।
तर यस्तो हो नि रबिनाजी, बिहे तपाईँहरू दुवैजनाले गर्नुभयो, तपाईँहरूको इच्छा तपाईँहरूको मन पर्यो बिहे गर्नुभयो, तर कतिपय कुराहरू हामीले गरेका सबै कुराहरू चाहिँ बाहिर मिडियामै ल्याउनुपर्छ अथवा चाहिँ हामी मिडियासम्म गएर मात्रै हामीलाई चाहिँ यो हाम्रो चाहिँ यो रिलेसन सम्बन्ध चाहिँ प्रुभ हुन्छ भन्ने खालको सोच बनाउनु भयो, या चाहिँ तपाईँलाई मिडियाले नै फोर्स गर्यो ल तिमीहरू त अनौठो काम गर्यौ, यो त भाइरल विषय हो, नेपाली मिडियामा आएर बोल, आम सर्वसाधारण दर्शकलाई देखाउनुपर्छ भन्ने खालको केही भयो कि कसरी आउनुभयो तपाईँ मिडियामा, कसरी प्रवेश गर्नु?
नै हामी आफ्नै खुसीले आएको, हामीलाई कुनै मिडियाले तिमीहरू यस्तो केटी केटी बिहा गर्दा तिमीहरू भाइरल हुन्छौ, तिमीहरूको भविष्य अगाडि बढ्छ, तिमीहरू मिडियामा आ हो भनेर हामीलाई कसैले फोर्स गरेको होइन, हामी आफै आउन चाहेको।
तपाईँ त एउटा कलाकार पनि हो होइन, सायद मेहनत र सङ्घर्ष गर्नुभयो भने अथवा चाहिँ त्यो लेभलसम्म तपाईँ आफ्नो सङ्घर्षले पनि पुग्न सक्नुहुन्थ्यो।
एकदम
तपाईँलाई थाहा छ भाइरल भन्ने चिज कस्तो हुन्छ भन्ने कुरो कस्तो लाग्छ?
भाइरल अब त्यसको विषयमा त मलाई केही थाहा छैन होइन, कसरी भाइरल भइन्छ, के गर्दा भाइरल भइन्छ, कहिले हामी भाइरल भइन्छ भनेर गरेको पनि होइन क्या, बास हामी यति मात्र बन्न।
होइन, अहिले त तपाईँ भाइरल, तपाईँ दुवैजना भाइरल भइसक्नु भएको छ, थुप्रै दर्शकहरूले तपाईँहरूलाई हेर्न चाहनुभएको छ, तपाईँहरूको चाहिँ थुप्रै मिडियाले तपाईँहरूको इन्टरभ्यू लिन खोजिरहनु भएको छ, किनभने यो चाहिँ एउटा इन्ट्रेस्टिङ विषयवस्तु पनि हो। तर म तपाईँलाई एउटा कलाकार र चाहिँ तपाईँ एउटा कलाकार भएको हैसियतले म तपाईँलाई केही क्वेसनहरू प्रश्नहरू गर्छु। तपाईँ त एउटा कलाकार पनि हो होइन, थुप्रै भिडियोहरू गरी पनि सक्नु भएको छ होइन, एउटा कलाकारले चाहिँ भोलि गएर तपाईँहरू दुवैजना त एउटा भाइरल हुने बाहनामा मात्रै भयो भने त तपाईँ त करियर त्यताबाट पनि अलिकति धक्का लाग्ला नि।
अब त्यस्तो धक्का लाग्ला भन्दा पनि अब भनौँ न अब यसरी मिडियामा आएर भाइरल भएर हामीलाई कसैले भनौँ न अब म्युजिक भिडियोतिर होइन केहीमा बोलाउला भनेर हामी भाइरल भएको होइन, बुझ्नुभयो नि। त्यस्तो कारणले हामी भाइरल भएको होइन। अब उसको र अब हामी केटि केटि बिहा गऱ्यौँ त्यही मात्र हो क्या भाइरल भएको होइन। भनौँ न अब हाम्रो क्षमताले कलाकारी क्षेत्रमा जहाँसम्म पुगिन्छ पुगिन्छ त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यत्तिकै भाइरल भइन्छ, हामी अगाडि बढिन्छ, हामीलाई दुनियाँले चिन्छ भनेर भाइरल भएको होइन। कतिपय ठाउँमा अब भनौँ न अब राम्रै कुरामा पनि अब भनौँ न पैसा तिरेर पनि अब कलाकारी क्षेत्रमा कति मान्छे अगाडि बढिरहेछन् होइन। हामी पनि त्यसरी नै अगाडि बढ्न सक्छौँ, नसक्ने होइन होइन। तर यस्तो गरेर भाइरल भएर हामी अगाडि बढिन्छ भन्ने हिसाबले चाहिँ गएको होइन क्या।
ममताजीलाई कस्तो लाग्छ?
हामी भाइरल हुन चाहिँ यस्तो गरेको चाहिँ होइन। कहाँ भाइरल हुन मनै भए त्यस्तो अब
जे गरेर पनि भाइरल भइन्छ नि, केटी केटी बिहा गरेर भाइरल हुनपर्छ भन्ने त छैन नि त।
जे गरेर पनि भाइरल हुनपर्छ भन्ने छैन।
भाइरल हुनलाई यहाँ भनौँ न हुन त यो भनौँ न अब यहाँ राम्रो काम गरेर भाइरल त यसै पनि भएको छैनन्, कतिपय मान्छेहरू भाइरल हुनलाई गलतै काम गरेका छन् म मान्छु, तर हामी पनि भाइरल हुनलाई गलत काम गरेको होइन क्या।
भएन।
हामी त एक अर्कालाई बुझेर हामीलाई केटी केटी इन्ट्रेस्ट भएर होइन, उसले मलाई बुझ्यो र मैले उसलाई बुझ्यो होइन, त्यसमा हामीले केटि केटि बिहे गऱ्यौँ होइन, कसैलाई नराम्रो सोच्नुपर्ने केही आवश्यकता पनि थिएन होइन।
केटा मान्छे केटी बनेर भाइरल भएन होइन, आवश्यकता नै थिएन,
कुनै भाइरल हुनलाई गरेको यो नाटक चाहिँ हुँदै होइन।
हुँदै होइन।
यदि कुनै समयमा होइन हामी दुईटा छुटेको घडीमा होइन त्यति बेलामा यस्तो भन्थ्यौ अहिले किन यस्तो भन्यौ भनेर होइन, त्यति बेलामा भनौँ न समाजले अथवा जो कोहीले पनि आएर कुनै सजाय दिन्छ भने होइन हामी त्यसमा भोग्न पनि तयार छौँ क्या। कुनै हामी ऊ भोलि गएर छुट्ला म छुट्ला भनेर हामीले यो कदम अगाडि बढाएको होइन क्या, किनकि उसले मलाई माया गर्छ बुझ्छ र उसलाई पनि म माया गर्छु बुझ्छु होइन।
तर यङ जेनेरेसनको तपाईँहरू दुवैजना होइन, सायद तपाईँहरूको पहिले बोयफ्रेन्ड पनि छ भन्नुभएको थियो, उहाँको पनि बोयफ्रेन्ड थियो होला। तर मान्छेलाई मान्छेको जीवनमा जसरी नै हामी घाँसबास कपासको आवश्यकता लिन्छौँ त्यसरी नै एउटा चाहिँ भनौँ न शारीरिक सम्बन्ध पनि त्यो विषयमै पर्ने कुरा यौन चाहना। तर तपाईँहरू दुवैजना छोरी छोरी मान्छेहरूले विवाह गर्दाखेरि कतिपय चाहिँ हामीले नबुझेको कुरा तपाईँहरू कसरी चाहिँ आफ्नो चाहना पुरा गर्नुहुन्छ?
अब यसमा अब सबै खुलेरै भन्नुपर्छ भन्ने पनि छैन होइन।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के मात्रै हो भने शारीरिक सम्बन्धबाट जति पनि चाहना आफ्नो हुन्छ त्यो चाहिँ जति चाहिँ हामी एउटा मेल फिमेलको हाम्रो एउटा हुन्छ त्यो सम्बन्ध, तर छोरी छोरीमा त्यो हुँदाखेरि चाहिँ कसरी आफूले आफूलाई सन्तुष्ट राख्नुहुन्छ अथवा चाहिँ के चाहिँ सोच्नु भएको छ यो विषयमा भनेर चाहिँ तपाईँलाई क्वेसन गरेँ।
त्यस्तो हामी त्यस्तो फिलै हुँदैन क्या।
त्यस्तो फिल नै हुँदैन, त्यस्तो फिलै हुँदैन कि त्यस्तो
हामी त अब भनौँ न अब केटि केटि नै बिहे गरेर हामी यसमै सन्तुष्ट छौँ, खुसी छौँ होइन। अब हामीलाई त्यसरी नै अब भनौँ न अब त्यस्तै सम्पर्क राख्नै पर्छ भन्ने पनि छैन होइन। त्यस्तोप्रति भनौँ न अब त्यस्तोप्रति फिलिङ्स नै छैन कि, किनकि हामी अब भनौँ न अब हाम्रो बोयफ्रेन्ड थिए होइन, नथिए छैन भन्दिनँ होइन, भनौँ न अब त्यस्तो कुराबाट नै हामी परिभुगेका छौँ क्या होइन।
त्यस्तो चाहिन्छ भन्ने नि छैन।
अब भनौँ न हामीलाई त्यही चाहिन्छ भन्ने नै छैन क्या। अब सायद हामीलाई त्यस्तो चाहिन्थ्यो भने हामीले किन छैनन् अहिले पनि होइन, अहिले पनि भनौँ न तिमीहरू छुटा हो होइन, यस्तो कुरामा अगाडि नबढाओ तिमीहरू भनौँ न केटीसँग बिहे गर तँलाई म बिहे गर्छु भन्ने मलाई पनि छन् र उसलाई पनि छन् क्या।
किन
एउटै घरको एउटा दाजुभाइ छन् होइन, त्यही दाजुभाइले हामी दिदीबहिनी अब तिमीहरू यस्तो एकै ठाउँमा बसेर चर्चित भइसकेका पनि छौ होइन, तिमीहरूलाई बिहे गर्छ मिडियामै गएर हामी बोलेर हामीलाई यसलाई स्वीकार्छौँ, मिडियाकै अगाडि बिहे गर्न तयार छौँ भन्ने केटा पनि छन्। दाजुभाइ नै एउटै घरको काठमाडौँमै घर भएको केटा पनि छन्। तर कुनै सम्पत्तिमा फसेर कुनै यो भनौँ न अब यो घरको मालिक नि बन्न पाइन्छ भनेर कुनैको लोभमा त्यस्तोमा फस्नेवालामा छैनौँ।
लोभ देखेर
जस्तो सुकै केटा आओस् हामी यो भनौँ न अब जहाँ सुकैको जस्तो सुकै ठुलो केटा आओस् के, हामीलाई केटाप्रति कुनै फिलिङ चाहिँ छैन, हामीलाई केटै चाहिँदैन क्या।
तर छोरी छोरीमा विवाह भयो, तपाईँ एउटा छोरी मान्छे अर्को छोरी मान्छेसँग विवाह गर्नुभयो, तपाईँहरूको विवाह कसरी सम्पन्न गर्नुभयो, कसरी कुन माध्यमबाट गर्नुभयो? कसैलाई राखेर गर्नुभएको थियो अथवा चाहिँ हामी दुवैजनाले चाहिँ हामी विवाह गऱ्यौँ भनेर कसैलाई चाहिँ साँची बसाउनु भएको थियो? थियो कोही?
बसाएको थिएँ एउटा बहिनीलाई, उसले आएर मिडियामा पनि बोलिसकेको छ, नबोले होइन होइन। एकजनै बहिनी थियो, त्यो बहिनीलाई पनि हामीले ल्याएर यहाँ मिडियामा बोलाइदिइसकेका भनौँ न अब सायद उसको कुरा कतिपयले सुने पनि छन् होला होइन। सायद भनौँ न अब कतिपयले त विश्वास पनि गरेका छैनन् होला, बा सिकाएर ल्याएर बोल्न लाए पनि भने होला होइन।
भन्या होला नि कतिले।
तर त्यस्तो चाहिँ होइन, रेलीमा हाम्रो बिहेमा ऊ नै थियो।
वास्तविकता तपाईँहरूको दुवैजनाको कुरा सुन्दै जाँदाखेरि तपाईँहरू छोरा मान्छेबाट चाहिँ एकदमै पीडितै भएको प्रष्ट कुरा तपाईँहरूको कुराबाट बुझिन्छ।
एकदम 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 धेरै दुःख पाएर भनौँ न अब धेरै दुःख पाएर धेरै दुःख भोगेर होइन, केटा भन्ने यस्तै हुँदो रहेछ, अब शारीरिक सम्पर्क भन्ने यस्तै हुँदो रहेछ होइन। अब भनौँ न त्यस्तोबाट सब परि भोगेर यहाँसम्म आइपुग्यो।
दुवैजना चाहिँ एकअर्कामा सन्तुष्ट खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ।
एकदम एकदम खुसी छ।
ममता दिदीतिर जान चाहन्छु, बाबा मम्मीले के भन्नुहुन्छ? राम्रो गर्यो छोरी भनेर भन्नुहुन्छ अथवा चाहिँ यस्तो किन गर्यो भनेर के भन्नुहुन्छ?
यो फ्यामिली ब्याकग्राउन्डमा नजाउँ होला।
होइन, जानै पर्छ, फ्यामिलीले सपोर्ट गरेको नगरेको त तपाईँले बताउनु पर्ला नि।
सपोर्ट त गर्छ होइन, सपोर्ट त फ्यामिलीको सपोर्ट धेरै छ,
फ्यामिलीको सपोर्ट धेरै छ भन्दा पनि खासै मेरो
नभएको नभएको होइन।
होइन, जस्तो तपाईँलाई मैले चाहिँ यो कुरा सोध्नुको कारण चाहिँ बाबा मम्मीले तपाईँहरूलाई कसरी चाहिँ स्वीकार्नु भएको छ अथवा चाहिँ तिमीले गलत गर्यो भन्नुभएको छ अथवा चाहिँ के अरे होइन ठिक छ आफ्नो इच्छाले गर्न पाउने हो, इच्छा जे लाग्छ त्यही गर्ने हो भनेर एउटा फ्यामिलीको त सरसल्लाह त हुन्छ कि त तपाईँहरू फ्यामिलीबाट चाहिँ कि सम्पर्क विहीन भएर बस्नु भएको छ?
बाबाबाट सपोर्ट छैन होइन।
नै छैन त्यस्तो भएको चाहिँ।
छैन, त्यस्तो त कहाँ हुन्छ र।
मैले भनिहालेँ मेरो बाबाबाट चाहिँ अलिकति टर्चर छ होइन, बाबाले चाहिँ अब किन यस्तो गरे भनिरहनु भएको छ होइन। तर मम्मीले पनि सुरुमा भन्दा त अब यस्तो नगरा हो भन्नुभएको थियो होइन, तर हामीले कदम अगाडि बढाइसकेपछि चाहिँ मेरो मम्मीबाट चाहिँ पुग्न सकेको
तर कति चाहिँ मैले तपाईँहरूको भिडियोहरू पनि हेरेँ, इन्टरभ्यू थुप्रै भाइरल पनि भएको छ। कति चाहिँ दर्शकहरूले छोरी मान्छे नै होइन कि भनेर पनि भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
छोरी मान्छे, छोरी नि मान्छे नै हो।
छोरी मान्छे नै हो तपाईँ?
एकदम
छोरी मान्छे नै हो।
आजदेखिबाट यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले प्रश्न बुझ्दा हुन्छ कि चाहिँ रबिना छोरी मान्छे हो।
अँ, छोरी मान्छे नै हो।
एकदम म छोरी मान्छे नै हो, किनकि मलाई केटाप्रति कुनै इच्छा नै नभएर होइन, केटाप्रति कुनै इच्छा नै नभएर म छोरी मान्छे भएर छोरीसँगै बिहे गरेको हो। किनकि मैले केटाबाट धेरै दुःख पाइसकेर केटा मान्छे भन्ने यस्तै रहेछ क्या। किनकि म जिन्दगी काट्नलाई केटै मान्छे चाहिँदैन क्या मलाई होइन। म केटी मान्छे भएर आफ्नो भनौँ न आफ्नो भविष्य राम्रोसँग बनाउन सक्छु क्या। किन मलाई पनि थाहा छ त मैले के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, मेरो भविष्यमा के गर्नु। त्यो मान्छेले तेरो भविष्यमा यस्तो गर भन्दाखेरि हामी त्यस्तै गर्ने त होइन नि त, आफ्नो इच्छाले आफ्नो चाहनाले होइन, जे माग्छ त्यही गर्ने हो नि त होइन। अब भनौँ न अब कसैले हामीलाई के खानेकुरा दिएको छ आफूलाई रुच्या जति खाने हो नि त, अरूले कोचाउँदाखेरि कोचिने होइन नि त। त्यही भएर म आफ्नो खुसीमा जिउन चाहन्छु क्या। अब उसलाई मलाई भनौँ न अब
तपाईँहरू दुवैजना तपाईँहरू दुवैजनाले जब तपाईँहरूको बोयफ्रेन्ड अथवा पहिलेको चाहिँ तपाईँको एक्स बोयफ्रेन्डबाट चाहिँ छुट्नुभयो, त्यसपछि चाहिँ तपाईँहरू दुवैजनाले कसरी तपाईँ हामीले यो प्लान गर्नुपर्छ अथवा हामी चाहिँ यो बिहे गर्नुपर्छ भने कसरी तपाईँहरू चाहिँ त्यो प्लानमा जानुभयो?
के भन्नु तपाईँलाई
थोरै तपाईँको त्यो कुरा
कसरी गयो भन्दा पनि अब भनिहालेँ नि,
कसरी गयो भने
होइन, सँगै त तपाईँको बोयफ्रेन्डले पनि छोडेको थिएन होला, उहाँको बोयफ्रेन्डले पनि छोडेको थिएन होला होइन?
अब छोडेको थिएन भन्दा पनि अहिले पनि
तर तपाईँहरू दुवैजना बिचमा केही न केही त प्लानिङ त भयो।
एकदम अहिले पनि छोडेको छैन नै भन्छु है। छोडेको बोयफ्रेन्ड बनाएको छैन।
अहिले पनि बोयफ्रेन्ड बनाउनु भएको छ, मतलब छ तपाईँको लाइफ, तपाईँको
जुन यहाँभन्दा सुन,
छ छोड।
लाइफमा
म कस्तो भन्छु भने यहाँभन्दा पहिला म जोसँग रिलेसनमा बसिरहेको थिएँ त्यो मान्छे अहिले पनि छ, नभएको होइन।
अहिले पनि हुनुहुन्छ छ, मान्छे त छ तर रिलेसनमा हुनुहुन्छ।
मान्छे छ, उसको भनिहालेँ नि, उसको अस्ति भर्खर बिहे पनि भएछ है, उसको बिहे पनि भएको छ। ऊ भनौँ न अब उसलाई मैले माया गरिरहेको थिएँ होइन, अहिले पनि माया गर्छु, तर त्यस्तो नेगेटिभ ऊ मेरै हो र म उसकै हो भन्ने हिसाबले उसलाई म माया त्यस्तोको माया गर्दिनँ होइन।
श्रीमान श्रीमतीको माया गर्नुहुन्न।
मैले उसलाई भनौँ न अब एकछिनको लागि मानौँ कतै हिँडिरहेको छ, उसलाई अब केही भएको छ अथवा म हिँडिरहेको ठाउँमा उसलाई एक्सिडेन्ट परेको छ भने त अब त्यसलाई ए यसले मलाई यस्तो धोका दिएको थियो, यो मान्छे यस्तो हो भनेर थु गरेर थुकेर हिँड्न त सकिँदैन नि त। किनकि यहाँभन्दा पहिला आफूले माया गरेको मान्छे हो होइन, त्यसलाई उठाउने हस्पिटल लाने त्यहाँसम्म त गर्नै पर्यो नि। उसलाई मैले आफ्नै हो भन्ने हिसाबले माया गर्दिनँ होइन, उसलाई म माया गरिरहेको छु, अहिले पनि गरिरहेको छु। भनौँ न अब उसले मलाई माया गर्थ्यो, उसलाई मैबाट खुसी थियो भने त अब उसले सायद मलाई छोड्ने पनि थिएन होला, मलाई छोडेर अर्को बिहे पनि गर्ने थिएन होला होइन। हो उनीहरू बिहे गरेर बसे तापनि बेला मौकामा ऊ भेट्न आउँछ, तर उसले मात्र ढोकाबाट ऊ भित्र छिर्दैन फेरि होइन।
ए अहिले पनि भेट्न आउँछ,
एकदम आज हिजो बिहान पनि आएको हो र ढोकाबाट ऊ भित्र कहिले छिर्दैन।
भित्र कहिले छिर्दैन कि।
ढोकाबाट तँलाई कस्तो छ भन्ने हो, कैयौँपल्ट उसले पनि देखाएको छ होइन। म अथवा त्योसँग म बोल्दै बोल्दिनँ, यसलाई सोध्छ उसलाई सोध्छ होइन, ऊ त्यसलाई कस्तो छ भन्छ होइन, उसले ठिकै छ भन्छ, सन्चो भएको बेला बिरामी भएको बेलामा बिरामी भएको छ भनिदिन्छ होइन।
प्रायः जसो मै बोल्छु होइन। अनि
अनि त्यसलाई यता फर्की भन्न मुख हेर्छु भन्छ, उसले फर्किँदैन एकचोटि भन्छ, किनकि मलाई त चित्त दुख्छ नि त। उसले मेरै मुख हेर्नु थियो, मलाई नै माया गर्नु थियो भने त अर्को बिहे नै गर्ने थिएन नि त। त्यही भएर धेरै चित्त दुख्छ। अब भनौँ न अब बिरामी हुँदा पनि धेरै त बिरामी भएको बेलामा त मलाई त भनौँ न ऊ र म बिहे नगर्नुभन्दा पहिला पनि होइन, म बिरामी भएको बेलामा मलाई दुःख परेको बेलामा चाहिँ मेरो साथमा ऊ नहुने। अब एकछिनको लागि मानौँ उसलाई मजा मजा गर्न मन लागेको बेलामा, उसलाई चाहिएको बेलामा चाहिँ म खोज्दै आउने त्यो त भएन नि त। सबै कुरामा हुनु पऱ्यो नि त। म बिरामी भएको बेलामा मलाई परेको दुःख परेको बेलामा ऊ हुन पऱ्यो नि त। उसलाई मन लागेको बेला चाहिँ म चाहिने, अनि मलाई दुःख परेको घडीमा चाहिँ ऊ किन हुँदैन त? त्यही भएर केटा मान्छे भन्ने चिज यस्तै रहेछ के।
त्यस कारणले तपाईँलाई केटातिर चाहिँ इन्ट्रेस्ट हुँदैन।
अह केटा मतलबै छैन।
केटादेखि हेट I hate केटा मन पर्दैन, चाहिएन।
ममताजीलाई के भयो? केटा मान्छे नै मन पर्दैन।
उसलाई म मनपर्छ, त्यही भएर मसँग बिहा गरे।
तपाईँहरू दुवैजनाको धेरै कुरा पनि भयो। अब केही तपाईँहरूको केही रोमान्टिक कुराहरू, पहिले विवाह कसरी एकअर्काले मन पराउँदाखेरि त प्रपोज त गर्नुभयो होला, केही प्रस्ताव कसले राख्यो? प्रेम प्रस्ताव कसले राख्यो?
यताबाट
प्रेम प्रस्ताव यताबाटै आयो हो
प्रेम प्रस्ताव भन्दा
के
भन्दा पनि
पनि भनौँ न
भनेर प्रस्ताव गर्नुभयो?
त्यस्तो
उसले पनि मलाई माया गरिरहेको थियो, मैले पनि उसलाई माया गरिरहेको थियो होइन।
गर्नुभएको नै त्यो माया थियो, त्यो चाहिँ एउटा
एकदम
होइन, माया थियो
केटी केटीको माया प्रेम थियो, त्यो चाहिँ हुन्छ, त्यो बेस्ट फ्रेन्डको एउटा साथी हुन्छ।
एकदम एकदम। अनि बिहेकै प्रस्ताव चाहिँ
तर यो प्रस्ताव तिमी र मैले बिहे गर्नुपर्छ, हामीले केटा मान्छेलाई चाहिँ हामी केटा मान्छेसँग हामी जिन्दगी कटाउन सक्दैनौँ, हामी दुवैजना मिलेर चाहिँ जिन्दगी कटाउँला भनेर चाहिँ प्रस्ताव, यो प्रस्ताव कसले राख्यो र कसरी राख्यो,
कसरी भन्ने रे के
के भन्नुभएको थियो सुरुमा?
म रुममा सुतिरहेको थिएँ है, त्यही पनि बिरामी भएर सुतिराखेको थिएँ।
सुतिराखेको थियो। मलाई एउटा कुराले धेरै भन्नु
कस्तो एउटा कुरा कस्तो भन्नुहोस् न, आज खुलेर भन्नुपर्छ तपाईँले।
होइन कि अब के भन्ने,
होइन होइन, उसको बारेमा म आफै भन्दिनँ चाहे होइन।
के यो कुरा उहाँसँग भन्नुहोस्।
यसले पनि धेरै माया गरेको केटा थियो, अहिले पनि छ। भनौँ न अब कतिपय ठाउँमा बाटोमा पनि भेटिराखिन्छ वरिपरि नै होइन, तर बोलिँदैन होइन। ऊ मसँग चाहिँ बोल्छ होइन, तपाईँको बहिनीले मलाई यस्तो भन्यो
बोल्दिनँ।
तपाईँहरूको त यस्तो भयो नि त, उहाँ तपाईँको बोयफ्रेन्ड चाहिँ पहिलेको उहाँसँग बोल्ने, उहाँको बोयफ्रेन्ड तपाईँसँग बोल्ने।
यस्तो नि त मैले भनिहालेँ नि त हो। मलाई म मान्छु कि अझै पनि मेरो रुममा भएको सामान जति सब उसकै हो, म मान्छु होइन। जुन ऊ र म पहिला सँगै थियौँ होइन, उसकै सामान हो, म मान्छु। उसले त्यहाँ त मलाई छोडेर अर्को बिहे गरेर गयो नि त।
नै नै त्यो कुरा त सकिहाल्यो, तपाईँको पिरियडमा त म थोरै जानै चाहिनँ।
त्यही त नि सक्यो मैले भन्न खोजेको, किनकि म बसेको ठाउँ त उसलाई अलरेडी थाहा छ नि त, थाहा छ।
थाहा त्यो त होला, तपाईँहरू दुवैजना बिचमा सम्बन्ध
यदि म कुनै केटासँग बिहे गरेर गएको उसले थाहा पाएको भए ऊ सायद नआउला, म मान्छु। मैले त केटी भएर केटीसँगै बिहा गरेको छु नि त। उसले अझै पनि सोध्छ कि सायद म उसकै होला क्या, उसले सोच्ला त्यस्तो, तर उसको भ्रम मात्र हो क्या। उसलाई चाहिएको बेला चाहिँ म उसको आफ्नो रे, अनि तर मलाई दुःख परेको घरीमा ऊ किन हुँदैन त?
भनेपछि तपाईँलाई उसको आवश्यकताको बेला तपाईँलाई प्रयोग गर्ने, त्यसपछि छोड्ने, छोडेको भन्नुहुन्छ तपाईँ।
छोडेकै त हो नि
छोडेकै हो।
भनेपछि तपाईँभन्दा पनि स्वार्थ उमा थियो।
एकदम।
लास्टै स्वार्थी, स्वार्थी त महास्वार्थी हो।
तपाईँको कसरी भयो, तपाईँको कसरी चाहिँ यो छुटपर्त भयो र चाहिँ तपाईँले कसरी, म त कुरा अहिले बिचमा अरू पनि जोड्न चाहन्छु, तपाईँलाई कसरी छोड्नुभयो? कि तपाईँको सेम कहानी थियो?
मलाई छोड्ने होइन, मेरो सेम कहानी चाहिँ होइन, त्यस्तो सेम मतलब
ऊ त बोलिरहेको थियो मात्र होइन, बोलिरहेको थियो त्यो। एक दिन चाहिँ भेट्ने भनेर गएको थियो दिउँसोमा, भेट्ने भनेर गएको थियो त्यो।
बोलिरहेको
अनि अब भनौँ न सायद यिनीहरूको झगडा पऱ्यो के भयो म जान्दिनँ, म रुममा सन्चो नभएर सुतिरहेको थिएँ। एक्कासी रुँदै आयो, रुँदै आएर रोयो धेरै टाइम, लगभग 10-15 मिनट रोयो।
अनि मैले भनेको, आफैले भनेको अब मलाई केटा चाहिँदैन भनेर सिधै भनेको।
अनि त्यसपछि उसले एक्कासी भन्यो त मलाई माया गर्छस् कि नाइ भन्ने कुरा भयो। अनि
ए भनेपछि उहाँको तपाईँको चाहिँ बोयफ्रेन्डले तपाईँलाई छोडिसकेपछि अब मेरो लागि बोयफ्रेन्ड भने पनि जीवनसाथी भने पनि रबिना नै हो, म उसैलाई नै चाहिँ
उही नै हो। मलाई घर फ्यामिलीको डर छैन, घर फ्यामिलीलाई पनि त्यागिदिन सक्छु म। घर फ्यामिली साँच्ची हो।
त्यस्तो माया छ, विश्वास छ रबिना।
म घर फर्केर पनि जाँदैन होइन, म घर फ्यामिलीलाई पनि त्याग्न सक्छु।
भोलि रबिनालाई कुनै केटाले उठाएर लगिदियो भने के गर्नुहुन्छ?
ल त मुन्टो काटिन मन छ कि हो।
त्यति बेला के गर्नुहुन्छ?
मन र कान्तिन मन छ भन्दा नि म आफै जाँदिनँ भन्न, म जान्छु जस्तो लाग्छ। यसलाई सोध्नु, हिजो राति यसले मलाई यति गाली गर्दा पनि मैले जवाब फर्काउँदिनँ के, यति विश्वास छ क्या यो प्रति मलाई।
नै भोलि तपाईँ दुवैजनाको लाइफमा एकैछिन एकैछिन तपाईँहरू दुवैजनाको लाइफमा तपाईँले रुचाएको केटा अथवा उहाँले रुचाएको केटा आइपुग्यो, भेट भइहाल्यो भने
ए त्यस्तो छँदैछ नि, हामीलाई धोका दिने त्यो माकसम खाते नै हो क्या त्यो, थाहा छ।
त्यस्तो भेट भयो भने होइन।
म मेरै केटासँग रिलेसनमा बस्दाखेरि यो पनि मैसँग बस्थ्यो, तिनैजना सँगै बस्थ्यो क्या एकदम।
नै त्यति बेलाको पिरियडमा त तपाईँहरू छोरी छोरी हुनुहुन्थ्यो नि त, शङ्का त त्यहाँ शङ्का नै भएन नि त।
छैन त नि, सँगै थियो होइन। त्यसले अरू केटीसँग बोल्दा, त्यसले मलाई पिट्दा पनि त्यसको अगाडि कति हाँसेर बस्थ्यो, यसले देखिरहेको थियो क्या। मेरो अगाडि केटीलाई कान्छी I love you love you, म त बिना बाँच्न सक्दिनँ उसले भन्थ्यो। त्यो केटीले होइन तेरो बुढी छ घरमा भन्दा पनि उसले सिधै हाम्रो अगाडि मुखै परेर भन्थ्यो कि मेरो बुढी मेरो साथमा भए तापनि मेरो मन धन, मेरो मन मेरो मुटु तँ बाठी छ। उसले त्यस्तो भन्दा पनि म स्माइल दिएर बस्थेँ। यसले मलाई कतिचोटि भन्थ्यो होइन, त्यसले तँलाई यति धेरै हेला गर्छ किन त त्यो भनेर बस्छस्। यसले भन्थ्यो हेर नानी मेरो मम्मीको कसम तँलाई यो केटाबाट छुटाउँछु भन्थ्यो क्या यसले होइन।
भनेपछि तपाईँ दुवैजना एउटा छोरो मान्छेबाट चाहिँ वाक्क भएर छोरी छोरी मान्छेले बिहे गर्नुभयो।
एकदम।
अब त्यो कुरातिर ब्याक चाहिँ फ्ल्यासब्याकतिर नजाऊँ, अब थोरै केही इन्टरटेनमेन्ट दर्शकहरूलाई बोर पनि हुनसक्छ होइन, केही अब थोरै हामी म तपाईँलाई दुवैजनालाई एउटा छोटो गेम खेलाउँछु। कस्तो गेम भने तपाईँ छोरो मान्छे हुनुहुन्छ, उहाँ छोरी मान्छे हुनुहुन्छ, अब तपाईँहरू दुवैजना श्रीमान श्रीमती हो, तपाईँले आफ्नो श्रीमतीलाई प्रपोज गर्नु पर्यो।
भ्यालेन्टाइनमा त गयो है,
भ्यालेन्टाइन डे त गयो,
गयो त हिजै
हिजो
कसै
गरेको।
गरेको।
आज फेरि गरेर देखाउनुहोस्। तपाईँ त छोरो मान्छे हो, श्रीमान हो,
तिमी छैन हाम्रो,
ए गुडिया कस्तो
तिमी जस्तै छ है।
कसरी पटाउनु भएको थियो सुरुमा, कसरी फकाउनु भएको थियो, कसरी मन जित्नु भएको थियो, त्यही देखाइदिनुहोस्।
सुरुमा मन त झगडा गरेरै जितेको हो होइन,
मन त उस झगडा गरेरै मतलब उसले उसको मन मैले जिती पनि रहेको थिएँ र मेरो मन उसले जिती पनि रहेको थियो क्या।
पहिल्यैदेखि नै।
ल ठिक छ, हामी एकचोटि प्रपोज।
हेर्छौँ कसरी गर्नुभएको थियो रबिनाजीले ममताजीलाई कसरी पटाउनु भएको थियो।
हिजो भ्यालेन्टाइन डे हो होइन, भ्यालेन्टाइन डे गयो, अब केटाइन डे हो त आज।
हिजो मैले प्रपोज कसरी गरेको थिएँ भनिदेऊ न एकचोटि।
ह्याप्पी भ्यालेन्टाइन डे बुढी, I love you.
अब त्यो त भ्यालेन्टाइन डेको कुरा भयो, भ्यालेन्टाइन डे गइ नै सक्यो होइन, फेरि गरौँ न एकचोटि।
फेरि गर।
दर्शकहरूलाई देखाउनुहोस् छोरी छोरी मान्छेको पनि चाहिँ यस्तो माया प्रेम हुँदो रहेछ भनेर एउटा उदाहरणीय जोडी बनेको छ तपाईँको।
कान्छी
हजुर,
I love you.
Love you too. कति राम्रो हो क्या।
उसको लागि किनेर ल्याएको रे क्या, त्यही पनि कति भयो थाहा छ? कति रुपियाँ पऱ्यो यसलाई? 50 रुपियाँ।
50 रुपियाँ।
50 रुपियाँमा।
अनि अब हामी थोरै अन्तिम अन्तिम क्रममा पनि छौँ। नेपाली समाजमा अहिले पनि एउटा छोरो मान्छेले छोरी मान्छेलाई विवाह गर्ने सिस्टम छ। समाजले कतिपय मान्छेलाई यस्तो हामीले देखेका छौँ, छोरा छोरो मान्छेहरू विवाह गरेर बस्नु पनि भएको छ, पहिले मिडियामा पनि आउनु भएको थियो होइन।
राइट, एकदम राइट।
तर तपाईँहरूले एउटा उदाहरणीय गरे जस्तो मलाई लाग्छ। तपाईँहरू दुवैजना छोरी छोरी मान्छेले बिहे गरेर एउटा चाहिँ आफ्नो छोरी र छोरी भएर छोरी छोरी मान्छेमा पनि जीवनसाथी भएर जिन्दगी कटाउन सकिन्छ है, लाइफ कटाउनलाई छोरा नै मान्छे आवश्यकता पर्छ, हामी नारी कमजोर छैनौँ भन्ने खालको एउटा मेसेज दिनुभएको छ।
एकदम राइट। हजुरले भन्नुभएको कुरा एकदम सही। हामीले त्यही सोचेर नै हो क्या कतिपय ठाउँमा मैले भनिहालेँ नि त, हामी किनकि हामी त अब हामी बुढाबुढी हो भनेर हामी मिडियामा नआइकन हामीले जिन्दगी कटाउन त सक्थ्यौँ नि। म मिडियामा आउनुको कारण चाहिँ के थियो भने केटाले धोका दिएर केटीहरू कतिपय आत्महत्या गरेर मरेका छन् क्या।
गुड।
त्यही भएर अब हामीले जस्तो हिम्मत राखौँ क्या, त्यो केटीले यहाँभन्दा पहिला जति मरे मरे, अब चाहिँ नमरुन् भन्न चाहन्छु क्या। किनकि हिम्मत राखौँ हो, उसलाई मैले बिहे गरेँ चाहनाले गरेँ, किनकि उसलाई बिहे नगरेको भए पनि म केटा बिना जिउन सक्थेँ नि, म सक्थेँ क्या, केटा बिना म जिउन सक्थेँ। मैले मेरो लाइफमा उसलाई नल्याए भए नि हुन्थ्यो, कुनै केटा नल्याए भए नि हुन्थ्यो, किनकि मलाई यो प्रति फिलिङ्स आयो, मैले उसलाई माया गरेँ, मैले बिहे गरेँ।
तपाईँलाई ममताजीको सबैभन्दा मनपर्ने चिज के हो? अङ्ग कुन चाहिँ अङ्ग तपाईँलाई चाहिँ एकदम देख्दै मन पर्यो, चाहिँ म तपाईँ फिदा नै हुनुभयो क्या, के चाहिँ मन पर्यो तपाईँलाई?
ओठ ओठ।
ओठ मन पर्यो भन्दा त फेरि दर्शकहरूलाई लाग्न सक्छ ओहो यो त अलिकति उ नै भयो भनेर।
केटा नै रहेछ भन्लान् भनेर।
हो,
नाइ म केटी नै हो, अब भनौँ न ओठै मन पराउन केटै मान्छेले मात्र ओठ मन पराउँछ भन्ने छैन नि त।
केटा मान्छेले मात्रै पराउँछन् र ओठ मन पराउँछन्, केटीलाई नि
ममताजीलाई सबैभन्दा चाहिँ रबिनाको के मन परेर तपाईँ एकदम आकर्षित हुनुभयो?
म भनिदिउँ नाइ, उसले नभन्नु, उसलाई के मनपर्छ म भनिदिन्छु कि, उसले भनिसकेको छ त म भनिदिन्छु नि त।
नै उहाँकै मुखबाट सुन्नुपर्छ। हुँदैन, त्यस्तो हुँदैन।
आँखा मनपर्छ मलाई।
आँखा त्यस्तो राम्रो छ ममता, के अरे रबिनाजीको आँखा, फिदा हुनुभयो।
प्रायः जसो आँखा झिम्काउँथेँ मैले, त्यही भएर आँखा मन पराएको हो कि।
नसालु छ नि त आँखा र समथिङ त्यस्तै।
आँखा चाहिँ तपाईँलाई एकदम मनपर्छ, अरू कुरा मन पर्दैन?
अरू सबै मनपर्छ।
ज्यान
अलिकति मोटो छ,
पनि एकदम ठुलो छ नि, हाइट पनि एकदम हलक्कै हुनुहुन्छ।
ज्यान पनि ठुलै छ, ठिकै छ।
ज्यान ठुलो छ नि त, त्यही भएर अब हामी सँगै सुत्छौँ नि त, त्यही भएर खुट्टा पनि नचढाइकन अलग्गै सुत्छु म। उसले चाहिँ मलाई चढाउँछ,
ए खुट्टा बोका बोका पनि हुन्छ।
रिसाउँछ मैले खुट्टा चढायो भने त, चेपिन्छ अरे कि।
मैले मात्रै बोकाउँछु।
माया गर्ने भनिन्छ, माया गर्ने जोडी, माया गर्ने मान्छेले त जे गर्दा पनि राम्रै लाग्छ भन्ने हुन्छ नि, कसरी रिस उठ्छ तपाईँ?
होइन, रिसाउँदैन, मतलब कोही कोही बेला अब मुभी हेरेर हुन्छ होइन, अब युट्युबमा केही सर्चहरू गरेर हेरेर हुन्छ सिरियलहरू, अनि उसले चढाइदिन्छ कि, अनि खुट्टा हटाइदिन्छु कि म, अनि त्यही भएर म उसको खुट्टा हटाएर म यसरी बसिदिन्छु कि, यसरी सुत्दिन्छु, अनि त्यही भएर अनि रिसाउँछ क्या।
खुट्टा चढाउँछ। रबिनाजीले ममताजीलाई माया गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मैले माया त अन्त गर्दिनँ, गालामा मात्र।
गर्नुहोस्, देखाउनुहोस्।
ए हो यसरी
डेलीको देखाउनु पर्छ।
ममताजीले रबिनाजीलाई माया गर्दा कसरी गर्नु?
उसले त गर्दै गर्दैन,
गर्नु त हुन्छ।
गर्दै गर्दैन। आज चाहिँ हजुरहरूलाई देखाउनलाई गरेको होला, नत्र रेलीमा चाहिँ गर्दैन उसले घरमा चाहिँ।
दर्शकवृन्द, यतिखेर हामी नयाँ जोडी, भाइरल जोडी भनेर भन्न चाहन्छु। दुवैजना हाम्रो फ्रेममा हुनुहुन्छ। छोरी छोरी मान्छेले विवाह गरेर हामी दुवैजना एकदमै खुसी छौँ, सन्तुष्ट छौँ। हामीलाई जिन्दगी कटाउन र समय बिताउनलाई छोरा मान्छे नै चाहिन्छ भन्ने हामीलाई छैन भनेर दुवैजना वैवाहिक जीवनमा जीवनसाथीको रूपमा बाँधिनु भएको छ। यो जोडी तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह सुझाव दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र रबिना र ममताको लागि केही पोजिटिभ कमेन्ट गरिदिनु होला यो भन्न चाहन्छु।
समयको अन्तिम अन्तिम चरणमा छौँ हामी, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई दुवैजनाले?
अब मैले भनिहालेँ नि त, अब प्रायः जसो त सबैजनाले हामीलाई चिन्नु भइसक्यो होला होइन। अब उहाँहरूले गलत भन्नु, गलत कमेन्ट गर्नुहुन्छ या भनौँ न गलत सोच्नुहुन्छ, त्यो अब भनौँ न उहाँहरूको कुरा हो होइन। म चाहिँ अब हामीलाई राम्रो भन्ने या नराम्रो भन्ने दुवैजनालाई नै thank you भन्न चाहन्छु।
धन्यवाद।
ममताजीले त्यही भन्न चाहनुहुन्छ।
म पनि त्यही।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
तपाईँहरू दुवैजनाको जिन्दगी सुखी होस्, खुसी होस्, सफल होस्।
Thank you so much.
समय मिलेसम्म फेरि हामी यो फ्रेममा हुनेछौँ।
Pleasure.
अहिलेलाई भने छुट्यौँ।
Okay.
हस्।